रियल म्याड्रिड रोकिएन केटा, रोक्दै रोकिएन क्या। लिटरली भने यसो विश्वकपको माहौल चलिरहेको छ, पुरै बजार तातिरहेको छ, तर मेरो ध्यान त्यतातिर जानै सकिरहेको छैन क्या। लिटरली भन्छु, यदि कोही सिजनल फ्यान छ, क्लब फुटबल त्यति फलो गर्दैन र वर्ल्ड कप मात्र हेर्छ भनेपछि चाहिँ त्यसको माइन्ड चाहिँ टोटल्ली फोकस चाहिँ वर्ल्ड कपतिर हुनसक्छ र पुरै आफ्नो एकदमै तयारीतिर लागेको हुनसक्छ। बट जब कोही क्लब फुटबललाई फलो गरिरहेको छ, अझ स्पेसल्ली रियल म्याड्रिडलाई फलो गरिरहेको छ भने त त्यसको माइन्ड डाइभर्टै हुन सक्दैन रियल म्याड्रिडबाट। Because of real म्याड्रिडबाट each and every day केही न केही नयाँ खबर आइरहेको छ। एउटा प्रेसिडेन्टले भन्छ म हलान्ड ल्याउँछु, म रोड्री ल्याउँछु, म युर्गन क्लप ल्याउँछु, म को ल्याउँछु को ल्याउँछु भन्छ। अर्को प्रेसिडेन्टले भन्छ म यस्तो साइन गर्छु, 150 मिलियनको प्लेयर भित्र्याउँछु, म ग्यालेक्सीको पुनः प्रतिपादन गर्छु र पुरै रियल म्याड्रिडलाई स्ट्रगल गरेको हेर्न चाहँदैन भन्ने जस्ता कुरा गर्छु। भनेको मतलब अब कसको कुरा पत्याउने कसको कुरा नपत्याउने विषय पक्कै पनि आउँछ। जहाँ रिकेल्मी एनरिकेको कुरा गर्नुहुन्छ भनेपछि यो हाम्रो नयाँ क्यान्डिडेट हो जसले चाहिँ यतिसम्म फेक्यो कि यतिसम्म फेक्यो कि लमिन यमालसम्म ल्याउँछु भनेर भनेको थियो भनेपछि कतिसम्म फेकेको थियो भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ कि लाइक हाम्रो केपी ओली जस्तो नि। त्यसैले गर्दा रिकेल्मीको कुरालाई चाहिँ मान्छेले लाइटली लिन थाले। र अझ त्यो भन्नुभन्दा अस्ति मात्र जुन अफिसियल एनाउन्समेन्ट गरे रियल म्याड्रिडको 2026 र 27 सिजनको चाहिँ अफिसियल जर्सीमा चाहिँ अर्लिङ हलान्डको नाम लेखेर त्यसपछि अर्लिङ हलान्डको एजेन्ट जुन चाहिँ उनका बुवा आएर चाहिँ हुनै सक्दैन, यो हुँदै हुँदैन, यो कुरा त धेरै नाइन्साफी भयो, यो कुनै पनि छैन, क्लबको साइडबाट पुरै कन्फिडेन्स छ, यो हुँदै हुँदैन भनेर डाइरेक्ट रिजेक्सन आइसकेपछि क्लबले लास्टमा गएर त्यहाँ केस पनि हाल्छु भन्ने सम्म पुगेको थियो। र त्यो हिसाबले गर्दा रिकेल्मीको कुरालाई चाहिँ मान्छेले चाहिँ धेरै लाइटली लिन थाले। तर त्यही क्रममा चाहिँ फ्लोरेन्टिनो पेरेजले चाहिँ पुरै बमसिल हुने र पुरै ट्रान्सफर विन्डोजमा पुरै ध्यान केन्द्रित गर्ने र यो विश्वकपको माहौललाई केही सेलाउने खालको चाहिँ एउटा स्टेटमेन्ट दिन्छन्, एनाउन्समेन्ट गर्छन् कि म मङ्गलबारमा चाहिँ 150 मिलियन यानि कि रियल म्याड्रिडको ट्रान्सफर हिस्ट्रीको चाहिँ एउटा मूल्यलाई ब्रेकर गर्ने गरेर चाहिँ म बिड लगाउँदैछु भनेर चाहिँ एउटा सस्पेन्स थ्रिलर तरिकाको चाहिँ के अरे मिस्ट्री छोडिदिन्छन्। र त्यो मिस्ट्री पछि चाहिँ स्पेनिस मिडियादेखि लिएर सम्पूर्ण मिडियादेखि लिएर ट्रान्सफर विन्डोजको किङ, ट्रान्सफर विन्डोजको जो चाहिँ बाउ मानिने र सबैले चाहिँ उसको चाहिँ here we go नमान्दासम्म पनि नमान्ने फेब्रिजो पनि यो विषयमा चाहिँ कन्फ्युज रह्यो। र त्यसपछि धेरै रिपोर्टहरू आए, एकपछि अर्को रिपोर्ट, एकपछि अर्को रिपोर्ट, एउटाले एउटा भनिरहेको छ, मार्काले एउटा भनिरहेको छ, स्काई स्पोर्टले एउटाले भनिरहेको छ, रियल म्याड्रिड टिभीले एउटा भनिरहेको छ, हुन्छ नि थुरै थुरै आइरहेको छन्। र कतिखेर फेब्रिजोले अर्को भनेको मतलब एउटा पनि मिक्सिङ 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 टाइपको चाहिँ रिपोर्टहरू आए। र एकचोटि आयो जाओ नेभेस र भिटिनियाको कुरा आयो, एकचोटि आयो कार्भाको कुरा आयो, एकचोटि आयो यहाँ ओलिसेको कुरा आयो। र त्यो हिसाबले गर्दा फेरि यी मिस्ट्रीमा चाहिँ जुन केही कुराहरू पनि गरेका छन् कि अनि त्यो कुराले गर्दा मान्छे सोच्न पनि बाध्य छ क्या। हो, तीबारे चाहिँ हामी आज यस भिडियोमा चर्चा गर्नेछौँ। र एट the end चाहिँ के छ त कन्डिसन है ओलिसेको, त्यसको बारेमा कुरा गर्नेछौँ, भिटिनियाको के छ त्यसको बारेमा पनि हामी यस भिडियोमा चर्चा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। अभियसली रिकेल्मीको कुरा गऱ्यौँ, रिकेल्मी लाइटली लिएर त्यो हिसाबले गर्दा धेरै फेकिसकेपछि बिलिभ पनि गरेन। जहाँ युर्गन क्लपको कुरा पहिल्यै पनि हामीलाई थाहा छ, युर्गन क्लप अब सायदै म्यानेजरियल पार्टमा फर्किन्छन् कि फर्किँदैनन् त्यो पनि थाहा छैन। अझ स्पेसल्ली रियल म्याड्रिडमा त उनले बारम्बार भनेका कुरा हुन् कि रियल म्याड्रिडको साइडबाट पनि मेरो कुनै पनि त्यस्तो टक भएको छैन र त्यसपछि भए पनि सायदै म जान्न होला भन्ने जस्तो कुरा गरिसकेका छन्। त्यो भएर चाहिँ उनका कुरा एकपछि एक अर्कोपछि अर्को जुन चाहिँ फेक हुँदै गए। अनि त्यसपछि लिएर फ्लोरेन्टिनो पेरेजको कुरा गर्नुहुन्छ भने जहाँ फ्लोरेन्टिनो पेरेजले रियल म्याड्रिड हाला म्याड्रिड फ्यामिलीलाई बारम्बार प्रुभ गरेको छ कि हु is he भनेर, जहाँ असम्भव कुरालाई सम्भव गरेको छ। क्रिस्टियानो रोनाल्डोको साइनलाई कुरा गर्नुहोस्, या त काकाको कुरालाई लिएर गर्नुहोस्, या त जिदानको कुरालाई गर्नुहोस्, या त त्यो हिस्टोरी जुन चाहिँ ब्रेकर गर्ने र हिस्टोरीमा नै एउटा ट्रान्सफरको कुरा गर्ने बित्तिकै फिगोको कुरा आउँछ र त्यो ट्रान्सफरको कुरा गर्नुहोस् र ट्रान्सफरमा एनी how any cost उनले गरेको कुरा छ। र त्यसैले गर्दा फ्लोरेन्टिनो पेरेजलाई मान्छेले सिरियस लिन्छन् र त्यही सिरियस लिएकै कारणले गर्दा यति बवन्डर मचिरहेको छ र यति भइरहेको छ। र अब मङ्गलबार कुन प्लेयरको लागि जान्छ भन्ने तरिकाले मान्छे अझै पनि क्युरियस छन् र कतिखेर ओलिसे फिक्स हो भन्छन्, कतिखेर भिटिनिया फिक्स हो भन्छन्, कतिखेर जाओ नेभेस फिक्स हो भन्छन्। त्यो कुराले गर्दा।
तर हामी जुन चाहिँ सबैभन्दा पहिला चाहिँ फ्लोरेन्टिनो पेरेजले चाहिँ एनाउन्समेन्ट भन्दा गर्दै गर्दाखेरि गरेका टपिकबाट नै एक एक विस्तृत गर्दै चाहिँ हामी कन्क्लुजनमा पुगौँ। सबैभन्दा उनले पहिला भनेका थिए, मैले रोनाल्डो, जिदान होइन, लुइस फिगो, काका, डेभिड बेकहम जस्ता खतरा खतरा ग्यालेक्टीको चाहिँ मैले भित्र साइन गरेँ र त्यही क्याटेगोरीमा पर्ने प्लेयर चाहिँ अहिले पनि म साइन गर्न चाहन्छु र पुनः रियल म्याड्रिडमा एउटा त्यस्तो ग्यालेक्टीको पुनः डोमिनेटिङ ग्यालेक्टीको प्रतिपादन गर्छु भनेर उनले भने। र उनले यो पनि भने कि त्यो प्लेयर अहिलेको समयमा उसको पोजिसनको लागि चाहिँ एकदमै मास्टरपिस छ, अति खतरा छ भन्ने तरिकाले चाहिँ उनले कमिटमेन्ट गरे। र त्यो कमिटमेन्ट गरिसकेपछि यानि कि यो एक दुई सिजनमा चाहिँ उसले आफूलाई वर्ल्ड क्लास पनि बनाइसकेको छ र केही हदसम्म ब्यालोन डोर जितेको अथवा च्याम्पियन्स लिगमा धमाका मचाएको त्यस्तो टाइपको चाहिँ हुन्छ नि, या त टप स्कोर टप 5 जुन युरोपियन लिग छन् त्यसमा चाहिँ एकदमै टप स्कोरर अथवा गोल्डन बुट जितेको त्यस्तो प्लेयर चाहिँ हामीले गन्न सक्छौँ। र त्यो गर्दै गर्दाखेरि हलान्डको कुरा आउन पायो, ह्यारी केनको कुरा आउन पायो, ओलिसेको कुरा आउन पायो, डिम्बेलेको कुरा आउन पायो होइन, त्यसपछि लिएर भिटिनियाको कुरा आउन पायो, त्यसपछि लिएर कार्भाको कुरा आउन पायो, यानि कि वर्ल्ड क्लास प्लेयरको नाम आउन पायो। र त्यसपछि डाइरेक्ट त्यो स्टेटमेन्टबाट चाहिँ हामी त्यसरी जान सक्छौँ। त्यसपछि उनले एउटा अर्को कुरा चाहिँ बाटो क्लियर गरिदिन्छन् कि यो प्रिमियर लिगबाट होइन भनिसकेपछि त्यहाँ हलान्ड पर्ने कुरा भएन, रोड्री पर्ने कुरा भएन, एन्ड प्रिमियर लिगमा हामी जानै परेन। अनि त्यसपछि उनले के भन्छन् भनेपछि यो डिफेन्स होइन, यो चाहिँ मिडफिल्डर अथवा फरवार्ड मध्ये एकजना हो भनेर भन्छन्। सबैभन्दा पहिला चाहिँ फरवार्डमा चाहिँ ग्यालेक्टीको कुन पोजिसनको लागि चाहिएको छ हामी त्यो बारेमा बुझौँ। ग्यालेक्टीको जहाँ चाहिँ हाम्रो लेफ्ट विङमा कुरा गर्नुहुन्छ भने अलरेडी भिनिसियस छ, अनटचेबल। यदि भिनिसियस जुनियरले कन्ट्र्याक्ट गरेको खण्डमा अझै पनि रियल म्याड्रिडको लागि अनटचेबल नै बन्नेवाला छ भिनिसियस जुनियर। त्यसपछि centre forward Kylian Mbappe, obviously त्यसलाई पनि अनटचेबलै भन्दा फरक नपर्ला। यानि कि हाम्रो स्ट्राइकर र हाम्रो लेफ्ट विङको लागि चाहिँ अलरेडी हामीसँग प्याक छ र त्यो हिसाबले गर्दा त्यो पोजिसनको लागि प्लेयर आउने कुरा पनि भएन। र त्यसपछि जुन अहिलेको सिजनको कुरा गर्नुहोस् या त पहिलो सिजनको कुरा गर्नुहोस् या त त्यो रोड्रीको इन्जुरीको कुरा गर्नुहोस् या त त्यो म्यानेजर फिक्स उसलाई के अरे रोड्रीको सिस्टममा नपरेको भनेर कमिटमेन्ट गरेको कुराहरूले गर्नुहोस्, त्यो हिसाबले गर्दा हाम्रो चाहिँ राइट विङमा चाहिँ एकदमै फितलो बन्दै गयो। हामीसँग अप्सन त धेरै थिए, मस्तुतानो थियो, ब्राहिम डियाज थियो, आर्दा गुलर थियो, रोड्रिगो थियो, तर त्यो ग्यालेक्टीको टाइपको र त्यो वर्ल्ड क्लास भन्ने प्लेयर चाहिँ हामीसँग थिएन। That's why हामीले यो ब्याक टु ब्याक दुई सिजनमा चाहिँ हामीले राइट विङमा चाहिँ अति नै स्ट्रगल गरेका छौँ। It means कि उनले भन्न खोजेको कुरा चाहिँ त्यहाँ तपाईँले लगाउन सक्नुहुन्छ कि त्यो एउटा राइट विङ्गर हुनसक्छ है। त्यो कुराबाट तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ विङ्गर ल्यायो भने राइट विङ्गर ल्याउँछन् भन्ने कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। त्यसपछि मिडफिल्डरको कुरा गर्ने हो भने अहिलेको समयमा चाहिँ वर्ल्ड क्लासको छ। अभियसली अहिले मिडफिल्डरबाट ब्यालोन डोर जितेको रोड्री हो, रोड्री हुने कुरा सम्भावना भएन। त्यसपछि रियल म्याड्रिडसँग जोडिएको एन्जो फर्नान्डेज हो, एन्जो फर्नान्डेज पनि प्रिमियर लिगसँग जोडिएको छ, त्यो पनि हुने कुरा भएन। त्यसपछि लिएर हामीसँग योभन्दा पहिला स्टिलर चलिरहेको थियो जुन चाहिँ स्टुटगार्टमा खेलिरहेको थियो र अस्ति जोसे मोरिनो एक समयमा चाहिँ उसलाई स्काउटिङ गर्न गइरहेको छ, हेर्न गइरहेको छ उसको म्याच भन्ने जस्ता कुरा पनि सुनिएका थिए होइन। त्यो पनि हुने भएन, त्यो पनि वर्ल्ड क्लास त मानिएन, ग्यालेक्टीको भएन। भनेपछि चाहिँ अब पिएसजीको साइडमा चाहिँ जसले चाहिँ back to back Champions League जितेको छ र त्यो हिसाबले गर्दा जाओ नेभेस र भिटिनिया हुनसक्छ भन्ने तरिकाले चाहिँ मान्छेले चाहिँ अनुमान लगाए है। यो पोइन्टबाट जुन चाहिँ मिडफिल्डर र फरवार्ड पोजिसनको कुरालाई लिएर मान्छेले त्यो कन्सेप्ट लाएर त्यसपछि चाहिँ ब्याक टु ब्याक रिपोर्ट तरिकाले चाहिँ एज पर रिपोर्ट समथिङ त्यो तरिकाले चाहिँ रिपोर्ट आउन थाले। त्यसपछि उनले यो पनि भने, it is not a Olise, it is not a Haaland, it is not a Doku, it is not a Harry Kane. उनले चाहिँ यहाँ मेन्सन क्लियरली गरेका छन्, हलान्ड पनि होइन, डोकु पनि होइन, ह्यारी केन पनि होइन, अनि ओलिसे पनि होइन भनेर भन्छन् होइन। उनले क्लियर यही भनेको शब्द है, ओलिसे पनि होइन भनेर उनले भनेको। र यति भनिसकेपछि मान्छेले फेरि कन्फर्म भयो कि मिडफिल्डरमा त्यही भिटिनिया र जाओ नेभेसकै लागि हो भनेर भने। त्यसपछि अब यति कुरा चाहिँ उनले भनिसकेपछि, यति कुरा गरिसकेपछि मान्छेले आफ्नो पूर्व अनुमान लगाउन थाले। अनि मैले चाहिँ सोचेको चाहिँ पिएसजीकै साइडमा पनि यदि सोच्ने हो भने पिएसजीको एउटा प्लान छ, एउटा प्रोजेक्ट छ, उनीहरूलाई थ्री पिट इन अ रो गर्ने एउटा समयमा छ र त्यो हिसाबले गर्दा पिएसजीले कुनै पनि प्लेयर, यता कार्भाको कुरा गर्नुहोस्, यता भिटिनियाको कुरा गर्नुहोस्, यता जाओ नेभेसको कुरा गर्नुहोस्, रियल म्याड्रिडले यदि ल्यायो भने यी तिनवटा प्लेयर हो, यी तिनटै प्लेयर असम्भव देखिन्छ क्या। यदि पिएसजीले यी तिनवटा प्लेयर मध्येमा पनि पैसाको लोभमा कुनै पनि प्लेयर चाहिँ बेच्यो, केही गरेको खण्डमा चाहिँ यिनीहरूको थ्री पिट इन रो र यिनीहरूको जुन चाहिँ एउटा प्रोजेक्ट चलिरहेको छ लुइस एनरिकेको लङ एउटा छ र त्यो हिसाबले गर्दा यो असम्भव देखिन्छ, धेरै असम्भव देखिन्छ क्या, होइन। अब यो कुरालाई चाहिँ कसरी लिन्छ I don't know, होइन। जहाँ जाओ नेभेसको कुरा गर्नुहुन्छ भने पनि खासै भन्ने हो भने 150 मिलियन चाहिँ जाओ नेभेसको लागि जाला जस्तो मलाई लाग्दैन। यदि गयो भने 150 मिलियनको लागि कार्बा र भिटिनिया बाहेक अरू कसैलाई पनि जाँदैन पिएसजीमै पनि यदि रियल म्याड्रिड है। त्यो हिसाबले गर्दा मलाई लाग्छ यदि मङ्गलबार बिड लगायो त्यो भयो भने होला क्लबको साइडबाट पछि रिजेक्ट गर्न पनि मिल्यो, अथवा 150 मिलियन नमानेपछि 160 हाल्न सक्यो, 170 हाल्न सक्यो, एबभ जान सकियो। किनभने उसले फ्लोरेन्टो पेरेजले क्लियर भनेको छन् कि हाम्रो यो साइन भनेको चाहिँ रियल म्याड्रिडको हिस्टोरीमा वान अफ the highest पेडवाला हुनेवाला छ भनेर भनिसकेका छन्। भने मतलब त्योभन्दा बढी पनि जान सक्यो। त्यो हिसाबले गर्दा मलाई लाग्छ यदि गयो भने पिएसजी साइडमा गयो भनेपछि भिटिनियामा जान्छ, तर असम्भव छ। अब त्यो हिसाबले गर्दा एउटा हामीले त्यहाँ कल्पना लगाउन सक्छौँ। त्यसपछि जहाँ चाहिँ फाइनल कुराहरू सबै कुरा भइसकेपछि उनले it is not a Olise भनिसकेपछि बेलुकापट्टि चाहिँ एउटा खबर आउँछ कि ओलिसेको लागि कन्फर्म हो र सम्पूर्ण स्पेनिस मिडियाले पनि त्यही कन्फर्म गर्छन् र लास्टमा आएर तपाईँको here we गोको डन फेब्रिजोले पनि यही कुरा गर्छ कि जहाँ चाहिँ फ्लोरेन्टो पेरेजले भन्न खोजेको प्लेयर नै को हो त ओलिसे हो। हो पनि, किन भनेपछि वर्ल्ड क्लास हो जो चाहिँ राइट विङ खेल्छ र अहिलेको समयमा राइट विङ्गरबाट तपाईँले उठाउन सक्नुहुन्छ भने लमिन यामाल र ओलिसे बाहेक त्यति पर्फेक्सन दिन सक्ने कोही पनि प्लेयर छैन, होइन। That's why Olise हुनसक्छ भन्ने तरिकाले चाहिँ हाम्रो इन्टरनल एउटा सेन्सले पनि भन्यो, होइन। त्यो भनिसकेपछि, त्यो कुरा हो भनिसकेपछि, कन्फर्म गरिसकेपछि फेरि बायर्न म्युनिकको प्रेसिडेन्टको कुरा गर्नुहोस् या त ओलिसेको एजेन्टको कुरा गर्नुहोस्, तिनीहरूले चाहिँ के भन्यो भनेपछि 150 मिलियन त के, हामी 200 मिलियन आए पनि हामी सुन्नेवाला छैनौँ, होइन। उनीहरूको साइडबाट त लाउनु पायो, त्यो त समस्या भएन भनेर चाहिँ उनले चाहिँ अहिले चाहिँ भनेका छन्। र योभन्दा पहिला पनि जुन चाहिँ फ्लोरेन्टो पेरेजले या त तपाईँले लुइस फिगोको कुरा गर्नुहोस् या त तपाईँले डेभिड बेखमको कुरा गर्नुहोस् या त तपाईँले त्योभन्दा पहिला अन्य पनि साइनको कुरा गर्नुहुन्छ भने उनले नो नो भन्दै पनि सम्भव गरेर देखाएका थिए। हो, मैले अघि भने भिटिनियाको लागि 150 मिलियनभन्दा एबभ पनि जान सक्छ भने जस्तै गरी ओलिसेको लागि पनि रियल म्याड्रिड 150 मिलियन एबभ जान सक्छ। र अहिलेको लागि चाहिँ हामीले चाहिँ मङ्गलबारमा चाहिँ अफिसियल बिड चाहिँ ओलिसेमा नै जान्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र यो जुन अहिलेको पछिल्लो समयको सोर्स अनुसार यदि ओलिसेलाई चाहिँ रियल म्याड्रिडमा ल्याउन सक्यो भने लिटरली भने कसम भने होइन, मिडफिल्ड त ल्याउँछ ल्याउँछ, मिडफिल्ड र डिफेन्स त एउटा ल्याउँछ ल्याउँछ, म 100% म तिमीहरूलाई लेखेर दिन्छु, त्यो डाउट छैन। तर राइट विङमा ल्यायो भनेपछि हाम्रो तिनटै पोजिसनबाट हामी डोमिनेट गर्न सक्छौँ। That's why Olise ल्याएको भए म खुसी हुन्थेँ, तर त्यति सम्भव पनि छैन, सजिलो पनि छैन। तर this is Real Madrid, this is Florentino Perez र फ्लोरेन्टो पेरेजको कुरा कहिले पनि लाइट भने तपाईँले नलिनु होला।